हेलो, नमस्ते, प्याङ्क बाइकबाट। उहाँ चाहिँ जीएम प्रधान हुनुहुन्छ। हजुर, कति वर्ष हुनुभयो?
म 71।
71, 70 क्रस भइसक्नु भएको छ उहाँले। उहाँले चाहिँ अहिले हामीसँग प्याङ्कको इलेक्ट्रिक एडिसनमा लिनु भएको छ। उहाँले पहिला पनि साइकल दुई तिनवटा चेन्ज गरिसक्नु भएको छ, होइन? हामी चाहिँ एकदम पुरानो क्लाइन्ट उहाँ। उहाँ चाहिँ लाई हेऱ्यो भने सबै मान्छेलाई चाहिँ साइकल चलाउँ चलाउँ लाग्छ। अब उहाँको एजमा पनि साइकल चलाउने हो भनेको अहिले पोसिबल चाहिँ इलेक्ट्रिक साइकलले गरेको छ। यो चाहिँ हाम्रो प्याङ्कको कस्टम फोल्डिङ गर्न मिल्ने साइकलमा इलेक्ट्रिक, यहाँ यो मोटर भयो, ब्याट्री राखेको छौँ, यो चाहिँ इलेक्ट्रिक भयो। आज त्यो एक्सपिरियन्स सेयर गर्दैछौँ हामी उहाँसँग, होइन? तपाईँ साइकल चलाएको कति वर्ष भयो?
बच्चैदेखि हो, तर अफिस आवरदेखि, अफिस गरेदेखि पनि साइकलमै जान्छु म। अर्को रेसिङ साइकल थियो मेरो। त्यसपछि फेरि रिटायर, त्यहाँबाट प्रोजेक्ट फेज आउट भएपछि म डेली लाइफ युज गर्न त प्याङ्क बाइकमै अर्को नयाँ लिएँ।
साइकलै भयो। हो, मैले थाहा छ, तपाईँले पहिला एउटा साइकल लिनुभएपछि त्यो पछि कोना भन्ने लिनुभएको थियो उहाँले। कोनापछि उहाँले चाहिँ ट्रिङ्क्सको फुल सस्पेन्सन साइकल लिनुभयो, त्यसलाई इलेक्ट्रिक पार्नुभयो। अहिले त्यो पनि अलि हेभी भएर उहाँले लाइट वेटमा चाहिँ अहिले प्याङ्ककै फोल्डिङ साइकल लिनुभएको छ। भनेपछि तपाईँको जीवनमा तपाईँले अराउन्ड 10-20 वटा साइकल त चेन्ज गरिसक्नुभयो होला।
10-20 त होइन, म्याक्सिमम 5।
5। त्यस पाँचवटा साइकल उहाँको फुल लाइफ 71 इयर्समा उहाँले पाँचवटा साइकल चेन्ज गरेर स्टिल पहिला पनि साइकल, स्टिल अहिले पनि साइकल। उहाँहरूलाई तपाईँहरूले चाहिँ र्यालीहरू जहाँ पनि देख्नु, साइकल इभेन्टहरूमा चाहिँ उहाँ जहाँ पनि आउनुहुन्छ, होइन?
साइक्लिस्टहरू, सबै इन्सपायर, मदेखि इन्सपायर भएर म साइकल चढ्छु।
साथी पनि छ। साइकल भयो। हजुर, अब उहाँलाई हामीले चाहिँ तपाईँ समक्ष ल्याएको कारण तपाईँहरू पनि इन्सपायर होस्। हेर्नुहोस्, साइकलमा उहाँको जीवन व्यतीत भइसक्यो, होइन? स्टिल उहाँले चाहिँ साइकल चलाइराख्नु भएको छ। अनि साइकलले तपाईँलाई हेल्थमा पनि त पोजिटिभ इम्प्याक्ट त पार्यो होला।
मेरो प्रेसर, सुगर छ। 25 वर्ष भइसक्यो म। यसले साइक्लिङ गरेर एडजस्ट भइरहेको छ।
हो।